नेपालको एउटै मात्र इन्टरनेसनल गेम खेलाउने दशरथ रङ्गशालाको क्वालिटी पुवर र त्यहाँको पिच इन्टरनेसनल गेम खेलाउनको लागि योग्य नभएको भनेर एउटा निष्कर्ष आएसँगै नेपालले अब आफ्नो बहराइनसँग हुने होम म्याच बहराइनमै गएर खेल्नुपर्ने भएको छ।
सम्भावना अझै पनि जीवित छ, होइन? त्यसमा अब मन्त्रीज्यू, सदस्य सचिवज्यू, एन्फा, हामी तिनै पक्ष लागि परेका छौँ। हामीलाई विश्वास छ, यो जुन 6 मा हुने युएई र नेपालको यही रङ्गशालामा हुन्छ।
दशरथ रङ्गशालाको मैदानको अवस्था पहिलेभन्दा सुधारिए पनि विश्वकप छनौटका लागि युएईसँगको खेल गर्न नसकिने निष्कर्ष निकालेको छ।
यही हिसाबले रुनुपर्ने हुन्छ अब हामी नेपाली फुटबल फ्यानहरू, किनभने नेपालको फुटबल धेरै नै तल गइसकेको छ। माथि आओस् भनेर, माथि आउला भनेर धेरै प्रार्थनाहरू गरिरहेको हाम्रो यो ओठहरूबाट अब नेपाली फुटबल भनेर उच्चारण गर्न हामीलाई सरम लाग्ने भइसकेको छ। इन्टरनेसनल गेम नेपालको रङ्गशालामा नहुने भइसकेपछि के क्लब गेम मात्रै हेर्न हामी रङ्गशाला जाने हो? के स्कुलको फङ्सन हेर्न, टियुको दीक्षान्त समारोह हेर्न हामी रङ्गशाला जाने हो? यो प्रश्न एन्फालाई।